नमस्कार। हामी उच्च शिक्षा अध्ययनको लागि अहिले धेरै विद्यार्थीहरू हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने विदेश गएको हामी देख्छौँ र यो एउटा हाम्रो देशको पनि समस्या हो। र म चाहिँ के भन्छु भने यसरी उच्च शिक्षा अध्ययनको लागि विदेश जानु नराम्रो काम त होइन, तर त्यति गुणस्तरीय होइन कि जस्तो लाग्छ। यदि कुनै विद्यार्थीले विश्वविद्यालयहरूबाट फुल स्कलरसिप पाएको छ, त्यहाँ बस्ने व्यवस्था, खाने व्यवस्था र पढ्ने व्यवस्थाको लागि गएको छ र उसलाई सम्मानजनक तरिकाले उसले पढेर आउँछ भने त्यो ठिक छ। तर अहिले धेरै नेपाली विद्यार्थीहरू जब विदेशमा जान्छन्, उहाँहरू कामको खोजीमा र पढाइलाई सँगसँगै लगेर जानुहुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
र अहिले विदेशको नीतिहरू पनि परिवर्तन हुँदैछ कि काम गर्ने मान्छेले पढ्न नपाउने र पढ्ने मान्छेले काम गर्न नपाउने नीतिहरू सँगसँगै आउँदाखेरि नेपालबाट उच्च अध्ययनका लागि विदेश गएका विद्यार्थीहरू विभिन्न समस्यामा परेको सुन्न आउँछ र विभिन्न समाचारहरूले पनि यो कुरा देखाउँछन्। र म चाहिँ के भन्छु भने अहिले नेपालमा अबाउट 20 जति 2 दर्जन त्यति विश्वविद्यालयहरू खुलिसकेको अवस्था छ उच्च शिक्षाको लागि। र ती उच्च शिक्षाको लागि 20वटा विद्यालयहरू जति, अबाउट 20वटा भनौँ, ती विश्वविद्यालयहरूमा चाहिँ विभिन्न विषयहरू छन् र ती विषयहरूमा हामीले विदेशमा पढ्न पाइने सम्पूर्ण विषयहरू नेपालमै पढ्न पाइन्छ। नेपालकै सन्दर्भमा ती विषयहरूलाई हामी पढ्न पाउँछौँ र नेपालमै ती विषयहरूलाई भोलि लागू गर्न र विभिन्न पेसासँग जोडिने विषय भएको हुनाले नेपालमै अध्ययन गर्दा पनि हुन्छ। र अधिकांश विद्यार्थीहरूले 12 कक्षा पास हुने बित्तिकै नेपालका विश्वविद्यालयहरूमा पढाइ हुने विषयको बारेमा राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ र ती विषयहरू कसरी पढाइ हुन्छ र भोलि म कुन विषय पढ्दाखेरि म के गर्न सक्छु भन्ने कुरा विद्यार्थीले यहीँ छनौट गर्न सक्छ। त्यसैले सबै विद्यार्थीहरूले अहिले उच्च शिक्षा अध्ययनको लागि पहिलो प्राथमिकता भनेको नेपालका विश्वविद्यालय भयो भने हाम्रो देशको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्र चाहिँ जोगिन सक्छ र खरबौँ पैसा विदेश जानबाट पनि जोगिन्छ। र भोलिका दिनमा विद्यार्थीहरू विदेशबाट पढेर आइसकेपछि नेपालमा रोजगारी गर्दाखेरि जुन कठिनाइहरू भोगिराख्नु भएको छ त्यो कठिनाइबाट पनि टाढा जान सक्छन् र हाम्रो देशमा पनि एकदम उत्पादन पनि बढ्छ र उत्पादनसँग शिक्षालाई पनि जोड्न सकिन्छ। त्यसैले मलाई लाग्छ उच्च शिक्षाको लागि नेपालमै पढ्दाखेरि अहिले राम्रो हो। र विगतका वर्षहरूको अनुभवलाई हेरेर परीक्षा ढिलो आउने नतिजामा केही कुराहरू चित्त नबुझ्ने र समयमा नआउने र छिटो रिजल्ट खोज्ने विद्यार्थीहरूको लागि नेपालमा अप्ठ्यारो हुन्थ्यो। पहिला एउटै मात्र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय थियो र त्यो विश्वविद्यालयले धेरै विद्यार्थीहरू त्यहाँ अध्ययन गर्ने हुनाले त्यसको म्यानेजमेन्टको पाटोको हिसाबले रिजल्ट समयमा नआउने विभिन्न समस्याहरू थिए। तर अहिले त्यस्तो समस्या छैन, किनकि 62 डेजमा रिजल्ट आएको अथवा कुनै कुनै ठाउँमा त्रिभुवन विश्वविद्यालयकै कुरा गर्दाखेरि पनि धेरै छिटो रिजल्ट आएको छ। त्यस्ता अन्य विश्वविद्यालयहरूले त समयमै पनि रिजल्ट निकाल्छन्। ती रिजल्ट चाहिँ ढिलो आउने समस्याबाट विद्यार्थी ग्रसित अहिले छैन। ती समस्याहरू समयमा समाधान भएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपालमै पढ्दाखेरि सबभन्दा राम्रो हो कि हो। यदि एक्स्ट्रा डिग्रीको लागि, इन्टरनेसनल डिग्रीको लागि विदेश जान सकिन्छ। यदि कोही साथीहरू इन्टरनेसनल डिग्रीको लागि विदेश जानुभएको छ भने त्यो अध्ययनलाई नकार्न सकिँदैन। तर 12 क्लास पास गर्ने बित्तिकै म विदेशमा गएर पढ्छु भन्न त धेरै असम्भव हुन्छ, किनकि विश्वविद्यालयहरू जुन विदेशमा खोलिएका छन् ती विश्वविद्यालयहरूको विभिन्न क्याटेगोरी हुन्छ कि ती क्याटेगोरीका विश्वविद्यालयहरूमा चाहिँ कसरी पढाइ भइरहेको छ, त्यो विद्यार्थीले फुल समय पढ्न पाएको छ कि छैन, त्यो विद्यार्थी त्यहाँ पढिसकेपछि नेपालमा त्यसको सर्टिफिकेट काम लाग्छ कि लाग्दैन र भोलिका दिनमा उसलाई कुनै दुविधा हुन्छ कि, अहिलेसम्म विदेशमा पढ्न गएका विद्यार्थीहरू कति स्वदेशमा आएर काम पाएका छन्, यी सबै कुराहरूको एनालाइसिस गरेपछि मात्र हामीले विदेशमा पढ्न जाने कि स्वदेशमै पढ्ने भन्ने कुरा छुट्याउनु जरुरत छ। र अहिले चाहिँ हामीले निर्धक्क हुनुपर्ने अवस्था के छ भने समय र परिस्थिति अनुसार अहिले धेरै विश्वविद्यालयहरूले भर्चुअल मोडबाट क्लासहरू गर्छन्, जो दिनभरि विश्वविद्यालय गएर पढ्न सक्ने समय हुँदैन अथवा रोजगारी पनि गर्नुहुन्छ, उहाँहरूको लागि बिहान र बेलुका पनि पढ्ने समयहरू नेपालकै विश्वविद्यालयहरूले व्यवस्था गरेको हुनाले अहिले यो विश्वविद्यालयहरूको खोजी सबभन्दा पहिले चाहिँ हामीले नेपालमै गर्नुपर्छ। अनि सरोकारवाला व्यक्तिहरूले पनि के गर्नुपर्छ भने नेपालमा जति पनि विश्वविद्यालयहरू खुलेका छन् ती विश्वविद्यालयहरूको बारेमा जानकारी गराउनको लागि विभिन्न वर्षेनी हरेक वर्ष चाहिँ आफ्नो विश्वविद्यालयको बारेमा जानकारी गराउनलाई एउटा संयुक्त कार्यक्रम चाहिँ राखेर विद्यार्थीलाई ओरिएन्टेसन गर्नुपर्ने जरुरत देखिएको छ। होला कसैले गरिराखेको पनि हुनसक्छ, त्यति हुँदाहुँदै पनि नपुगेको खण्डमा चाहिँ अझै यसलाई थप सुधारका लागि चाहिँ विश्वविद्यालय प्रशासनले पनि आफ्नो विश्वविद्यालयका सबै प्रोग्रामलाई चाहिँ एउटा वेबसाइटमा मात्र सीमित राख्नुभन्दा विद्यार्थीको बिचमा लग्नु चाहिँ जरुरत छ। र अर्को कुरा चाहिँ पोलिसी मेकरहरूले पनि के ध्यान दिनु राम्रो छ भने हामीले पढेको विद्या, हामीले पढेको शिक्षा भोलि कुन क्षेत्रसँग जोडिन्छ त, हामीलाई ग्यारेन्टी छ कि छैन जबको, त्यो पनि जोड्नुपर्छ। विश्वविद्यालयहरू जुन विदेशमा चलिरहेको छ त्यो विश्वविद्यालयहरूले के गर्छ, रोजगारी र पढाइलाई सँगसँगै लगेको अवस्था छ। त्यसैले नेपालबाट विदेश जान विद्यार्थीहरू धेरै आतुर हुन्छन्, किनकि उनीहरूलाई रोजगारी पनि हुन्छ, राम्रो स्यालेरी पनि पाउँछन् र सर्टिफिकेट पनि टाइममा पाउँछन्। तर नेपालमा सर्टिफिकेट पाउनलाई धेरै वर्ष लगानी गर्नुपर्छ, 5-6 वर्षमा सर्टिफिकेट पनि पाइँदैन कुनै समयमा र खर्च पनि हुन्छ। र भोलि पढिसकेपछि म कहाँ जाने भन्ने विद्यार्थीहरू एकदमै दोधारमा परेको अवस्था छ। र यस्तो बेलामा राज्यले अथवा पोलिसी मेकरले चाहिँ विद्यार्थीलाई पढिसकेपछि डाइरेक्ट त्यसलाई चाहिँ कुनै न कुनै एस्योर गर्ने गरिकन पोलिसी मेकिङमा ध्यान दिनुपर्ने हुन्छ। हाम्रै देशको स्रोतले भ्याउँछ यो सबै कुराहरू। र अनि अभिभावकले पनि के हुन्छ, वर्षेनी धेरै अभिभावकहरू आफ्नो खेत जग्गा घर बेचेर पनि विद्यार्थी आफ्ना छोराछोरीलाई विदेश पढाउन पठाएको यो नयाँ घटना होइन, धेरै पुरानो घटनाहरू छ। यी घटनाहरूबाट पछि त्यो विद्यार्थी फर्केर आउँदैन, आमा बुवा एक्लो परेको अवस्था पनि छ र सहारा पनि छैन वृद्ध अवस्थामा चाहिँ। त्यो बेलामा चाहिँ ती विद्यार्थीलाई चाहिँ ती आफ्ना कलिला नानीहरूलाई चाहिँ यहीँ रोक्नको लागि अभिभावकले पनि एकचोटि सोच्नुपर्ने जरुरत छ। र अभिभावकले पनि आफूले एकदमै नर्मल अवस्थामा चाहिँ विद्यार्थीलाई चाहिँ आफ्नो बालबालिकालाई चाहिँ यहीँ राखेर चाहिँ कस्तो शिक्षा छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरत छ र विदेश पठाउनुभन्दा स्वदेशमै राख्न सक्यो भने राम्रो हुन्छ। अनि विद्यार्थीले पनि कमाइको दृष्टिकोणले चाहिँ यहाँको भन्दा विदेशमा धेरै कमाउन सकिन्छ कि भन्ने भावना हुन्छ अहिले धेरै विद्यार्थी भाइ बहिनीहरूको। तर मलाई लाग्छ त्यही कमाएको पैसा त्यही हुन्छ कि स्वदेश फर्केर आउँदैन, जति कमाए पनि त्यो खर्च हुन्छ, बचत हुँदैन। अब बचत भएन भने त्यो कमाइको अर्थ हुँदैन। त्यसैले गर्दा यदि नेपालमै बढी बचत हुन्छ र आफ्नो सर्टिफिकेट आफ्नो माटो सुहाउँदो हुन्छ भने के कारणले गर्दाखेरि हाम्रो अप्ठ्यारो छ, कस्तो छ, यो बेलैमा सम्बन्धित पक्षसँग सुझाव लिएर अथवा राज्य पक्षसँग आफ्ना समस्यालाई राखेर यो देशमै यदि पढ्न सक्यो भने सबै कुराहरू राम्रो हुन्छ। र मैले चाहिँ एउटा के भन्न चाहन्छु भने एउटा अभिभावक र यो क्षेत्रमा सम्बन्ध भएको व्यक्तिको कारणले गर्दा म के भन्न चाहन्छु भने सकेसम्म एक नम्बर रोजाइ नेपालकै विश्वविद्यालय होस्। त्यसपछि विशेष योग्यताको लागि, विशेष सर्टिफिकेटको लागि विदेश जानु पर्यो भने पनि हामीले एकदम स्कलरसिप पाएपछि मात्र जाउँ, बिना स्कलरसिप हामी नजाउँ। र त्यो स्कलरसिप पाएको 2 वर्ष अथवा 3 वर्ष कतिको लागि हो, त्यो पढेर फेरि यो देशमै आउँ। र त्यसरी गऱ्यो भने हाम्रो देश पनि बन्छ र आफूले गरेको जुन चाहिँ आफूले पाएको सर्टिफिकेट हो त्यो आफ्नै माटोमा चाहिँ प्रयोग गर्न सकिन्छ। र सम्पूर्ण जो पक्ष अहिले विदेश जानको लागि आतुर हुनुहुन्छ, विदेश जानुभन्दा पहिला एक पटक होइन 2 पटक 3 पटक सोचेर चाहिँ हाम्रै देशका विश्वविद्यालयमा चाहिँ अवस्थालाई हेरेर यहीँ पढ्ने वातावरण बनाऊ भन्दै म यहाँहरूलाई हाम्रै देशमा उच्च शिक्षा अध्ययनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।